सानो बच्चा दिएछ नि। के गरे हो, जानेर नजाने जस्तो गरे हो कि? तपाईँको पोइ खतम है भाउजू, तपाईँको पोइ। टुकुन टुकुन हजुरहरू नि यसो भर्ती हुन चाहनुहुन्छ भने यता फर्म खुल्या हाम्रो गोलभेडा फर्म। फाइनली गाइज, मैले चाहिँ यहाँ एउटा बोटलाई एउटा यसरी धागो राख्दै टक्क म जाँदैछु। भोलि जाने भागेर जानु रे क्या, जहिले म भागेर जान्छु नि त्यसलाई छोडेर। उकालोमा चाहिँ कति धेरै एक्सिडेन्ट हुन्छ यार। यहाँ दुई तिनचोटि गाडी फसियो भने यो मकैबारीमा यार, पहिला मकै नरोप्दै।
किन नलैदिएको?
कहाँ नलग्या, कहाँ नलग्या भन्दै त काली।
Dance class.
ए,
मेरालाई माया गर्ने।
के अरे ओइ तिमीले? हाम्रो राजकुमार झार चाहिँ यहाँ डोरी बनाउँदैछ गोलभेडाको लागि। हाम्रो यो डोरी टक्क लागेर। Welcome छ हजुरलाई मेरो ब्लगमा। अनि हाम्रो सानो पुन्टे
सानो रवि हो। सानो रवि हो यो।
ए काले मुला। ल, आज चाहिँ म हाम्रै गोलभेडा फार्ममा आइसकेको छु। टक्क लगाएर यो चाहिँ हाम्रो पुच्छर। ड्याडीले मलाई सफा गर भनेको थियो, मार्छन् है बुढालाई, आज सफा गरिदिन्छु भनेको थिएँ, तर किनकि आज मैले भ्याइनँ, किनभने आज मेरो हातमा यस्तो डोरी छ। के भन्नु होला यो चाहिँ होइन, यो चाहिँ हाम्रो यहाँ गोलभेडामा लाउने हो। टक्क लगाएर अब यहाँ बान्नुपर्छ। डोरी लगाइदिइसकेपछि टक्क हाम्रो फाइनल्ली अनि फेरि राम्रो हुन्छ है त। यतातिर ल हेर्नुहोस् है, यस्तो छ, टक्क लगाएर यसरी डोरी हिँडेर अब म चाहिँ यतातिर पुरै डोरी छोडिदिँदै हिँड्नुपर्ने हुन्छ। यहाँनिर टक्क लगाएर अब चाहिँ हाम्रो बारीमा एउटा एउटा बोटलाई एकवटा डोरी छोडिदिँदै हिँड्ने हो अहिले चाहिँ। अनि फेरि पछि फेरि डोरी थप्नुपर्छ। अहिलेको लागि चाहिँ एउटा बुटोलाई एउटा डोरी टक्क छोडिदिँदै अब म यहाँबाट यस्तो भुरियामा बारीमै काम गर्दैछु। केटाहरू चाहिँ अहिले कति भइसक्यो, कोही पनि भेटेको छैन, थुप्रै भइसक्यो, कसैलाई भेटेकै छैन। मैले चाहिँ म बारीतिर काम गरिरहेको, केटाहरू बाहिरतिर काम गरिरहेको होइन, त्यो भएर नै म बाहिर फेरि हिँडेको छैन नि त। अहिले त धेरै भइसक्यो नि त घरको घरमै। अब चाहिँ हाम्रो यो हालेन भने चाहिँ यो सबै यसै गरी क्र्याक्कै भाँचिन्छ क्या, ठुलो भइसक्यो नि त बुटो त, अनि त्यही भएर नै हो। टक्क अब यहाँ डोरी राखिदिँदै जाने हो अब। अनि भाउजूहरूले डोरी बाँध्दै आउँछन्, दाइहरूले फेरि यहाँ माथि यो फलाममा डोरी बाँध्छन् तारमा। यो तार पनि तन्काउनु पर्ने छ छन चाहिँ। हेर्नुहोस्, फाइनली गाइज, मैले चाहिँ यहाँ एउटा बोटलाई एउटा यसरी धागो राख्दै टक्क म जाँदैछु। मैले चाहिँ पुरै टँडेलमा राख्नुपर्ने हुन्छ, उता आन्टीहरूकोदेखि लिएर यता हाम्रोसम्म सबै यता पुरै राख्नुपर्ने हुन्छ। आज मेरो खत्तम हुनेवाला छ होइन, केही छैन, तैपनि सिसी रमाइलो छु मलाई। गाइज, 12 बजेको मध्य घाममा यस्तो घाम चर्केको नि आम्बो। र मैले चाहिँ यति दुईवटा ड्याङ चाहिँ हालेर भाइ, अब यो एउटा ड्याङ सबसे आतिसो लाग्दो भने चाहिँ यो हाम्रो सबसे ठुलो टनेल होइन, यो चाहिँ हाम्रो लामो र ठुलो टनेल हो। माथितिरको चाहिँ सानो सानो छ क्या, यो सानो भएको अनि यो र माथिको चाहिँ बराबरै छ, अनि त्यो माथिको चाहिँ झनै सानो छ होइन। अनि यो चाहिँ सबसे ठुलो क्या, हाइएस्ट ठुलो, बिगेस्ट भनौँ न, अब इङ्ग्लिस हाँक्दौँ थोरै। यत्तिकै शीतल भइदियो त क्या मजा आउँथ्यो है, तर शीतल हुँदैन, पानी पर्छ जस्तो छ खै, फेरि एकैछिन घाम चर्किन्छ। अघि एकछिन चाहिँ शीतल भएको छ, आनन्द भयो है। चन्द्रगिरीको मौसम हेर्नुहोस् यस्तो छ है। अहिले चाहिँ एकछिन शीतल भएको छ, आनन्द भएको छ। आहा, क्या मजा आइरहेछ होइन। अब फेरि एकछिन घाम लागिहाल्छ, के गर्ने। हाम्रो ठुल्बाहरूको चाहिँ सागहरू पनि छ। अब यहाँ चाहिँ बुढाहरूले के लाछन् भने काँक्रो लाछन् होइन, उता यता देखिसक्नु अलिअलि छ, भर्खरै उम्रिँदैछ होइन। अनि साग पनि छ। अब तलतिर चाहिँ अब गोलभेडा छ, फुल छ, फर्सीको मुन्टाहरू छ ठुल्बाको उता होइन। अब माथितिर फेरि माथितिर पनि गोलभेडा छ, यता फेरि बिचतिर खुर्सानी छ। ठुल्बाहरूको धेरै बारी छ नि त, अनि ठुल्बाहरूको त कामै खेती किसानी गर्ने होइन। ठुल्बाहरू त यहीँबाट खेती किसानी गर्दै अब ठुल्बाहरूको कामै यही हो कि जहिले खेती किसानी गर्ने हो।
ड्याडी त अब बाहिर काम गर्नु जानुहुन्छ नि त, रिक्साहरू पनि चलाउनुहुन्छ। अनि हामी पनि अब बाहिर काम गर्नु जान्छ कहिलेकाहीँ। अहिले चाहिँ अब धेरै भयो घरमा काम गर्नु थाल्यो, 2 महिना जति भयो, किनकि काम पनि छैन होइन। अब काम खोज्दैछु अलिकति, आफ्नो जो इच्छा छ त्यही अनुसार काम खोज्दैछु। अनि हाम्रो चाहिँ यहाँ भटास पनि भइसकेको छ, यता हेर्न सक्नुहुन्छ। अब यो भटास चाहिँ अब केही समय पछाडि निकाल्ने बेला नि हुन्छ, यस्तो छ सर। अब मेरो यो एउटा सबसे आतेस लाग्दो यो ठुलो टँडेल चाहिँ भ्यायो होइन। अब यो टँडेल र अनि त्यो बिचकोमा चाहिँ एक दुईवटा मात्रै राख्ने हो कि, किनकि त्यसमा सानै छ नि त गोलभेडाको बोटोहरू नि। त्यसमा चाहिँ खोइ झनै त्यसमा झनै माटो क्या दामी भएको थियो, खोइ के भयो त्यसमा चाहिँ अलिक सानै भइरहेको छ। अब त्योभन्दा माथिको चाहिँ फेरि गजब छ फेरि गोलभेडाको बोटो नि होइन। तपाईँहरूलाई म अलिक जुम गरेर हेर्नुहोस्, त्यसमा चाहिँ झपक्कै छ क्या। अनि यो बिचको चाहिँ हेर्नु नि कति सानो सानो छ क्या। यो माथिको सिरानको चाहिँ दामी छ। ल यसको पनि ठिक छ। अब यसमा डोरी एक दुईवटा अब छैन मसित नि धेरै डोरी, यति डोरी त छ है। टक्क गरेर अब जानु पऱ्यो भने फेरि हाम्रो डोरी काट्नुपर्छ घर गएर। अब हाम्रो त्यहाँ दाइ भाउजू बुढाबुढी चाहिँ यसरी के हो अनुहार हेरेर हेरेर गरिराख्ने के हो, होइन होइन, पानी चिन्ता छैन केही। तपाईँहरूको बुढाबुढीको भिडियो गर्दैन, बिहे गरेर पनि अनुहार हेर्न पुगेको छैन भनेर अनुहार हेरेर आएर आयो बा। हामी चाहिँ यहाँ बारीमा टक्क यहाँ हाम्रो यो तार तन्काउँदैछौँ अहिले चाहिँ। अनि भाउजूहरू चाहिँ त्यहाँ डोरी लगाइरहन्। अनि म चाहिँ यो डोरीहरू मिलाउनु लगाएको। अब यहाँ चाहिँ आज भ्याउँदैन भनेन, अनि त्यहाँबाट यत्तिकै राखिदिइरहेको छौँ। अनि राजकुमार चाहिँ माथि त्यो उ गर्दैछ, यस्तै डोरी काट्दैछ। हाम्रो यहाँको लागि डोरी टन्नै चाहिन्छ नि त, त्यही भएर। ल हेर्नुहोस् यो गोलभेडा, यो अस्ति भर्खर मुन्टा भाँचेको थियो कि, अब कोही कोही सानो सानो थियो नि त, अलिअलि भएको चाहिँ यस्तो यस्तो मुन्टाहरू आएको, कलिलो मुन्टाहरू यस्तो भाँचेको थियो होइन, फेरि आइसकेको छ। अब फेरि भोलि मलाई 2 घन्टा जति लाग्छ, यो 2 घन्टा पनि बढी लाग्छ, किनकि फेरि मैले पुच्छरदेखि एक्लै यहाँ पुच्छरदेखि यहाँ त्यहाँ त्यहाँ गर्नुपर्छ। यो चाहिँ अझ सानो सानो छ, यसमा चाहिँ फेरि अर्कोचोटि पनि भाँच्नुपर्छ। अनि त्यसपछि अब फुल फुल्न पनि थालिसक्यो। यहाँ कतिवटा फुल चाहिँ एउटा दुईवटा तिनवटा चारवटा गोलभेडा फुल्न आयो र यसमा त थेट खत्तम छ खत्तम। यसमा चाहिँ अलिक बढी पनि छ जस्तो, 2 4 6 8 10वटा समथिङ रहेछ नि। र यहाँनिर चाहिँ यो चाहिँ एउटा लौका छ, यो चिल्लो पाते, यो खर्सीको बोट। अनि यता हाम्रो फुल टक्क लाएर सर्र छ, भटास पनि छ अलिअलि यसमा। अनि यो चाहिँ के भन्छ यसलाई, बोडी, बोडी पनि छ, कात्तिके बोडी भन्छ अरे यसलाई चाहिँ, के के हो। अनि त्यहाँबाट हाम्रो थोरै यो अदुवा अनि थोरै फुल पनि छ यो पाटामा नि। अनि यता चाहिँ मकै, यो आन्टीहरूको हो थोरै मकै धेरै खान्छ, चार पाँच चार पाँच छ, अब एक दिनै पोलेर खाएर सकिन्छ। हे हे भाइले सकाइदिन्छ मकै त, हामीले त खान पाउँदैन। फर्सी चाहिँ फल्दैन, यो फुल मात्र फुलिरहेको छ। मेरो काम चाहिँ अब पानी लाउने हो कि जस्तो लागिरहेछ, हेरौँ ड्याडीले मिसिन लगाइदियो भने म पानी लगाइदिन्छु। अब आफ्नो यत्रो डोरी लाउने कार्यक्रम हुँदैछ, तर कसरी लगाउने डोरी, म टोवा परिरहेको छु यार गाइज। यस्तो छ डोरी, डोरी देख्दैन क्या यार, यस्तो डोरी नदेखिँदो रहेछ। हाम्रो भाबीजी इधर डोरी लगा रही है, कैसे लगा रही। हाम्रो डोरी चाहिँ यस्तोमा रहेछ, यस्तो भएर यसलाई झुन्डाइदिएको छ। हाम्रो अपराधी पापी नि भाउजू यहाँ हुनुहुन्छ, गोलभेडालाई झुन्डाइदिने।
धुन होइन।
म त खन्छु अब गुटुटु
कहाँ खने यतामा?
डोरी लगाउनु, यो खनेर
यतामा खन्यो भने त अनि उसो त गइरह अनि पानी हाल्छ यस्तोमै मात्रै जाम
यो झारो मार्ने हो कि खनेर।
झारमा चाहिँ मारा साबिल अलिअलि फुक्यो हुन्छ।
ल त्यसो भए म झारो हाल्छु है।
झारो खानु पर्दैन।
तर यो झारो कितना गजब मजा आता है घोर, यस्तो मजा आउँछ नि यार झारो हाल्न। तर मलाई यो गोलभेडाको मुन्टाबाट टार्न भनेपछि यति झ्याउ लाग्ने हो, झारो हाल्न भनेपछि चाहिँ फेरि गुटुटु हालिदिने खाले हो म चाहिँ होइन। अनि यहाँ भाउजू त्यहाँ पुरै मुन्टा बिटेर भन्छन् मलाई, मैले कहाँबाट बेटार्नु, के गर्नु परेन। टुकुन टुकुन हजुरहरू नि यसो भर्ती हुन चाहनुहुन्छ भने यता फर्म खुल्या हाम्रो गोलभेडा फर्म भर्ती हुनु होला। यहाँ चाहिँ तपाईँहरूलाई फर्म चार्ज सार्ज केही पनि लाग्दैन।
घरकै मान्छे गर्नुपर्छ, गर्नुपर्छ, घर होला नि त।
यस्तो अब तपाईँहरूलाई चाहिँ यो झार उखाल्न आइपुग्यो अनि गोलभेडा स्याहार्न आइपुग्यो, आउनु होला टक्क लाएर यता हाम्रो गोलभेडाको फर्ममा टक्क भर्ती खुल्या है हजुरहरूलाई। गाइज हो, यसो गोलभेडा फर्मतिर आएर ल पैसा चाहिँ धेरै दिन सकिँदैन, हाम्रो चाहिँ थोरै दिने हुन्छ। भर्ना खोले ल
50 रुपियाँ
कति दिनले खाएर दिनको
50 रुपियाँ।
र जस्तो लोभी छन् खाएर दिनको 50 रुपियाँ दिनले तपाईँहरूलाई टक्क हजुरहरू आउन सक्नुहुन्छ। यस्तो छ क्या अब हाम्रो। अब यो केही समय पछाडि त यो पातहरू पनि चुटु चुटु काट्नुपर्छ कैँचीले होइन। अब यस्तो छ कुटुटु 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 होला ट्याक ट्याक ट्याक। यस्तो खालदेशी त कम बबाल मजा आउँछ है, टुकुन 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 लाएर। तर मलाई चाहिँ बडा मजा आ रहा है इधर काम करके। मेरो हुलिया कस्तो देख्नुहुन्छ तपाईँहरूले? हुलिया देखाउनु पर्ने तपाईँहरूलाई। मेरो हुलिया त्यस्तो छ गाई चाहिँ। तल यो बाउको बुट लगाइदियो आज चाहिँ मैले, किनकि मेरो बुट त यार लास्ट सानो हुन्छ भने म आफैलाई सानो हुन्छ मेरो बुट। मेरो बाउको बुट लाएर हिँड्यो। अनि यो टी सर्ट बाउको हो, ट्र्याक चाहिँ मेरो हो, अनि टोपी चाहिँ रामेको हो।
मैले गाँठो पार्ने जस्तो लाग्यो, त्यो हजुरले डाम्रो हाले जस्तो
अब चाहिँ यस्तो
गाँठो पार्ने हो कि मैले पार्ने हो कि
मेरा क्रू नहीं मिल रहा है इधर।
म त खै उता त यसरी
अब मेरो यस्तो काम हुँदैछ यार, यस्तो धेरै छ नि यार गाइस। घर बसी काम चाहिँ खाली हुँदैन, यस्तै हो। यस्तो गऱ्यो टक टक उखाल्यो। हजुरहरूलाई नि यतिर भर्ती खुल्या यसो आउनु होला, यसो गफगाफ गर्नको लागि। रुममा बसेर बोर हुनु भएको छ भने यतिर आएर टक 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 हाम्रो झार उखाल्नेमा भर्ती हुनु होला। गुटुटु लाएर यसरी उखाल्नुपर्छ झार चाहिँ होइन। म त एक हातले नि लेफ्ट स्पिडमा गरिदिने खालको फेरि मान्छे हो, के गर्नु मैले कता कता भ्याउँछु म त। मान्छेहरूले भन्छ तपाईँ कहाँ कहाँ जानुहुन्छ यार, कहाँ कहाँ जहाँ पनि पुगिरहनु भएको हुन्छ भन्छ नि, तर म चाहिँ कहाँ कहाँ पुग्दिनँ पुगिदिन्छु। म त फेरि यस्तो खतरा मान्छे छु नि, तपाईँ डान्स कल्चर कहिले कता कहिले कतातिर जङ्गलतिर कहिले कहाँ पौडी खेलिरहेको हुन्छन् होइन, कहिले चाहिँ कता धोक्रो बोकेर हिँड्दा हुन्छ अरे, कहिले कलर सलर गरेर पुरै दारीको कलर मेटिरहेको हुन्छ, तपाईँ के के गर्नुहुन्छ भन्छन् होइन। म तर सकेसम्म सबै थोक गरिरहेको छु, ट्राई the best भन्छ नि। अब जताबाट चाहिँ आफूलाई हुन्छ त्यहीँबाट भनेर गरिरहेको छु, जहाँबाट हुन्छ। अनि त्यसैलाई चाहिँ अलिक प्राथमिकता दिने भनेर हुन चाहिँ कतैबाट पनि भइरहेको छैन अहिलेसम्म चाहिँ गर्दैछु। अब टक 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 हुन्छ होला समथिङ। ए सर यस्तो यस्तो भयो भने चाहिँ दिमाग खराब हुन्छ, झारै उखाल्न गाह्रो हुन्छ यार। त्यो धेरै झार भयो भने उखालिँदै उखालिदिने हातमा आउँदैन नि त्यस्तो झार। यसले गाउँमा भए त यो भैँसीलाई पनि टक्क खान्थ्यो होला यार। यहाँ त भैँसी पाले छैन हाम्रो, चाहिँ सबै उखालिदिने हो, साइडमा राखिदिने हो, त्यस्तै हो। हिही यस्तो ड्याङ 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 कम फाँसो हालिदिन्छु म त फेरि। यस्तो गरेँ फेरि एउटा हातले मोबाइल समाउँदै अर्को फेरि मुखबाट चाहिँ बोल्दै अनि एउटा हातले झारो हाल्दै ट्याकटुक। हाम्रो भाउजूहरू यता गरिरहन्, ड्याडी चाहिँ उता तार कसिरहन्, यता फेरि अर्को बाँस हाल्न लगाइरहेछ त्यहाँनिर पुरै टाकन टुकुन लाएर। अनि म चाहिँ यता झारो हाल्दैछु। अनि हाम्रो आन्टीहरू चाहिँ मासतिर छन्, सिरानतिर। अलिक क्यामेराले यहाँबाट जुम हान्दा पनि देख्दैन, त्यही भएर ट्याकटुक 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 गरिहाल्ने हो क्या। अब केही समय पछाडि फेरि अर्को गर्नुपर्छ यहाँनिर, फेरि अब अर्को के भन्नु होला, गम्भीर अवस्था छ मेरो।
डोरी लगाइदिएको गतिहरू यहाँ पक्लङ पुङलुङ लगाइदिन्छन्। के गरे हो, जानेर नजाने जस्तो गरे हो कि। तपाईँको पोइ खतम है भाउजू, तपाईँको पोइ।
तपाईँको दाइ खतम कि मलाई
अरे भाउजूको पोइ काम गर्न आउँदैन, यस्तो यस्तोसँग पोइ आउने हो।
तपाईँको स्वास्नी चाहिँ कता आउँछ भोलि हेर्छु न। तपाईँलाई त्यस्तो नआउने काम नै गर्न नआउने भयो भने के गर्नु त? यस्तो स्वास्नी ल्याउनु पऱ्यो।
हाम्रो भाउजूको पोइ चाहिँ गतिलो परेन।
अनि रविको स्वास्नी चाहिँ कस्तो गर्ने पनि तपाईँको दाइको अहिले भएन।
यो बा ल ठिक छ। अब हामी यहाँ लाउँदैछौँ, ल डोरी लाउँदैछौँ। साले यो बारीमा आएर त रुन्छस्, साले रुन्छस्, यता आइज, यता आइज। साले यो कुकुरहरू बारीमा आएर यहाँ फेरि रोएर, ओए ओए त्यहाँ गोल भेट, गोल भेट, गोल भेट गर्छ त लात हान्छन् फेरि अहिले। यता आइज ल। हिही हाम्रो यो अर्को कुकुर मऱ्यो नि फेरि अर्को कुकुर आएछ। हाम्रो घर कुकुर बिरालो टुट्दैन, बिरालो भएन भने कुकुर हुन्छ, कुकुर भएन भने बिरालो हुन्छ। मासले फेरि यो कुकुर आइसक्यो। यो कुकुर चाहिँ अङ्कल लिएर आएको, कुमार अङ्कल लिएर आएको। ठिक ठिक होला। हाइभिजन चोकमा बस्दो यो मासुले अहिले यहाँ आएर यो भात पनि खाँदैन, मासु भयो भने मासु खान्छ, अरू खाँदैन। अनि बिस्कुट खान्छ, बिस्कुट पनि जस्तो पायो त्यस्तो बिस्कुट खाँदैन। साले यो कुकुर त कम छ। यता आइज। त्यो गएपछि त लात खान्छ नि अहिले फेरि हो।
कुकुर भिडियो बनाउनु यो झिँगा त झिँगा पनि भिडियो बनाउनु।
तपाईँ हाम्रो भाउजू अनि उहाँको बुढो चाहिँ भाग्यो यहाँ गोलभेडा डोरी लाउँदा लाउँदै। उहाँको बुढो एकदमै कामदार हुनुहुन्छ, एकदमै धेरै काम गर्नुहुन्छ होइन भाउजू?
मेरो दाइ आफ्नो दाइले भन्नु मिल्दैन।
होइन तपाईँ बुढो हो नि त, बिहे गरेपछि दाई भन्ने शब्द हटिसक्यो।
तपाईँको दाइ राक्षस।
फाइनली गाइज मेरो चाहिँ यहाँ बारीमा काम थोरै थोरै भइरहेको थियो। अब म चाहिँ बाहिर जानु पऱ्यो कल्चरतिर। अब हाम्रो राजकुमार सर यता गर्दैछन्। ओइ मुला पाता कि यो मुला यहाँ काम गर्दैछ। शनिबार तिमी कहाँ जाने हो है?
तिमी सुटिङमा भनेको थियो थोत्रो गीतमा हामी घर।
आइयम्मा ल ठिक छ। र यो एउटा झ्यालबाट चाहिँ कति आएको, यो चाहिँ हाम्रो सिरन पाटा गोलभेडा हो। अनि सिमीको झाल हेर। जिस्क्यो जिस्क्यो कत्रो ठुलो पानी पऱ्यो क्या हेर। बाई बाई काली, भोलि जाने है, भोलि जाने, हस् भोलि जाने। भागेर जानु अरे क्या, जहिले म भागेर जान्छु नि त्यसलाई छोडेर, अनि त्यही भएर भागेर जान्थेँ। ओ पानी त हेर आम्बो, एकैछिन कत्रो पानी पऱ्यो क्या। ल अब यस्तो छ बाटो। अब फेरि यो फेरि यहाँको माटो कस्तो छ भने गाइज होइन, यो चाहिँ फेरि अब सर्रै खुट्टामा टाँसिने खाले माटो छ क्या। मासु दिमाग खराब हुन्छ। अब यस्तो यस्तो जाने, अब के गर्ने, अब बाटो यस्तै छ, यस्तै यस्तै जानुपर्छ। अब फेरि कल्चर गएर खुट्टा धोएर फेरि जानुपर्छ। यो पानी फेरि कहाँ कहाँको हो क्या, गुइए पानी आएको हुन्छ है। अनि अब सबै खटेर आउँछ। तर राजकुमारको छाता ठुलो है यो। आज चाहिँ राजकुमारको छाता ओढेर हिँडेको है। मेरो छाता त हजुरबाउले लगेका दिँदै दिँदैनन् बुढाले। ओहो क्या खतरा देखिन्छ यार। ओइ हेर, ओइ आमजी बारीमा काम गरेर होइन टक्क एकछिन बस्दै थिएँ, ठ्याक्कै पानी आइगयो क्या। कहाँ बस्नु नि, टाउको नुहाइरहेको थिएँ, टाउको नुहाउनु लागेको थिएँ है, पानी आइदिएको। मौसम त क्या क्लियर देखाएको छ है, पानी आइदिएको। अन्त टक्क हिँडेको, ए पानी आइगयो। अनि त्यहाँबाट फेरि बाल्टिन बोकेर टोइलेटहरू लगेर अनि टाउको नुहाएर हिँडेको है। मास्क चाहिँ किन लगाएको भन्दाखेरि त्यो दारी नै आएर मुखै कस्तो देखिसक्यो क्या, त्यही भएर मास्क लगाएको है। दारी त्यस्तो छैन क्या, अनि झ्याप्प भइदिनु अलिक सुहाउँथ्यो नि होइन, दारी नै छैन, छुस्सा छुस्सा जस्तो छ, अनि दिमाग खराब छ क्या गाइस। त्यस्तो छ हेर्नुहोस् होइन। अब यहाँबाट म कल्चर जाँदैछु है त। अब यहाँ त पुरै बाटोभरि भलै भल बगेको हुन्छ है, के भन्ने यार। एकछिन अब एकछिन चाहिँ यति बाटो चाहिँ रमाइलो खाले छ क्या। ए कस्तो फोहोर बाढी आयो हेर छ्या सबै। तर यो बाढी आएपछि चाहिँ खोला सफा हुन्छ, अलिक ठुलो आएर यो झारसार लाग्दै त क्या दामी सफा हुन्थ्यो, तर झारहरू चाहिँ लाँदैन। अनि यहाँ चाहिँ यति चाहिँ बाटो सर छ दामी। फेरि उ त्यहाँ माथिबाट कस्तो बिग्रिएको फेरि बाटो। उकालोमा चाहिँ कति धेरै एक्सिडेन्ट हुन्छ यार। यहाँ दुई तिनचोटि गाडी फसियो भने यो मकैबारीमा यार।
पहिला मकै नरोप्दै अहिले त्यहाँ बाटोहरू बनाइरहेको छ है। माथिको रोड त यस्तो छ सबै अहिले त बनाइरहेको छ। जे होस् पानी परेर हेर मौसम माकुरी ठुलो ठुलो छाता बोकेर हिँड्न चाहिँ लास्ट आउँदो रहेछ। यहाँहरूलाई हेर्नु मेरो चाहिँ यहाँ यस्तो छ है, पानी परेर हेर बिजोग छ हाम्रो। फाइनली हामी डान्स क्लासबाट आइसकेको छौँ म चाहिँ होइन। अनि अहिले चाहिँ हामी नास्पाती खाँदै।
मलाई किन नलैदिएको?
कहाँ नलग्या, कहाँ नलग्या भन्दा त काली
डान्स क्लास।
ए डान्स क्लास जाने भने चाहिँ। अनि मैले हिजो लगेको थिएँ क्या लास्ट चकचक गरेर, अनि त्यहाँबाट मैले आधा घन्टामै लिएर आइदिएँ। हो कि होइन? चकचक गरेको कि होइन? त्यो अरू मान्छेहरू नाचिरहने बिचमा गएर फ्यात्त बसिदिने होइन, कुद्या कुदै गर्ने, बाहिर कुद्ने, कहिले टोइलेट कुद्ने, अनि त्यहाँबाट त्यो बच्चाहरूको पानी खाने भाँडोहरू बोकेर हिँडिदिने होइन। भन्नु मतलब त्यहीँ हुन्छ क्या कल्चर पानी खाने भाँडाहरू चाहिँ, अनि त्यो भाँडाहरू चाहिँ बोकेर हिँड्दैन। अब भोलि जाने है काली, यता हेर न काली,
ल भोलि लगिदिनु, म पनि जान्छु ल। आर्मीलाई
कालीजी भनिदेऊ न मेरो दादालाई माया गरिदिनु होला भनेर है। यता आउन बेबी यहाँ आउन।
मेरा माया गर्नु।
अनि अरू नि भन न, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु खोइ भने भन न,
भन्नु पऱ्यो नि।
नमस्कार।
बाई बाई भनिदेऊ ल। त्यसो भए By भन् त, के भन्छस् ल भन् त।
Bye bye. Bye.
Like, comment, share, subscribe.
यो पारा आँदैन अब।
Like, comment, subscribe.
Bye bye everyone, आजको मेरो भ्लग यही सकिन्छ।
आर्मीलाई पनि भन्नु।
ट्याक।